नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। जिज्ञासा सुरुवात गर्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारीहरू जोडिहाल्ने त। फेरि पनि घट्यो बेस रेट, कर्जा विस्तारको पालो अब कुन बैंकको कतिमा झर्यो भनेको छ। बेस रेट घट्नु भनेको ब्याज दर अझै घट्छ भन्ने कुराको सङ्केत हो। बैंकहरूको आधार दर बेस रेट निकै तल आएको छ। पछिल्लो एक महिनामै वाणिज्य बैंकको औसत आधार दर 0.18% बिन्दुले घटेको छ। बैंकहरूले सार्वजनिक गरेको पछिल्लो 3 महिनाको औसत आधार दरका आधारमा हेर्दाखेरि फागुनमा बैंकहरूको औसत बेस रेट 6.63% कायम भएको छ। माघमा औसत आधार दर 6.81% थियो। माघको तुलनामा फागुनमा 20वटै वाणिज्य बैंकको आधार दर घटेको अवस्था छ। पुस मसान्तसम्म वाणिज्य बैंकहरूको औसत आधार दर 7.02% थियो भने बैंक तथा वित्तीय संस्थाहरूमा अधिक तरलताको अवस्था आएसँगै बैंकहरूले धमाधम निक्षेपको ब्याजदर घटाउँदै आएका छन्। निक्षेपको ब्याजदर घटेसँगै बैंकहरूको आधार दर पनि तल झर्दै आएको छ। आधार दरमा निश्चित प्रिमियम थप गरेर कर्जाको ब्याजदर निर्धारण हुने गर्दछ। तसर्थ आधार दर घट्दा कर्जाको ब्याजदर फेरि पनि घट्ने सम्भावना नै रह्यो। त्यही नै हो, सबै पढ्नु परेन। बेस रेट हेर्नु छ भने पुसमा चाहिँ सबैको घटेको छ। सबैभन्दा कम बेस रेट स्ट्यान्डर्ड चार्टरको छ। सरी, फागुनमा चाहिँ सबैभन्दा कम स्ट्यान्डर्ड चार्टरकै छ 5.11। त्यसपछि 5को लाइनमा छन् स्ट्यान्डर्ड, आरबिबी, एभरेस्ट ब्याङ्क र Nepal bank limited. Nepal bank limited नोबेलदेखि लिएर सबै कहाँसम्म त भन्दा Nepal bank limited, NIMB, Nabil, ADBL, NMB, GBIME, Sanima, HBL, MBL, Siddhartha bank र एसबिआईसम्म 6.97 को पेरिफेरीमा देखिए भने सिटिजन, प्रभु, कुमारी, एलएसएल, पिसिबिएल र एनआइसी एसिया चाहिँ 7.53 को पेरिफेरीमा देखिएका छन्। र एभरेजमा बेस रेट हेर्नुहुन्छ भने 6.62% देखिन्छ है। यो चाहिँ बेस रेटको सन्दर्भ भयो। यसपछि ब्याङ्कमा तरलता बढ्यो, राष्ट्र ब्याङ्कले फेरि 30 अर्ब तान्यो भनेर अर्को न्युज छ। ब्याङ्किङ प्रणालीमा अत्याधिक तरलता थुप्रिएपछि नेपाल राष्ट्र ब्याङ्कले 30 अर्ब रुपियाँ तान्ने भएको छ। राष्ट्र ब्याङ्कले निक्षेप सङ्कलन उपकरण बोलकबल मार्फत फागुन 11 गते आइतबार ब्याङ्किङ प्रणालीबाट 30 अर्ब रुपियाँ तान्ने भएको हो। राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणाली मार्फत तान्न लागेको उक्त निक्षेपको अवधि 21 दिनको हुनेछ। है, यसले चाहिँ के जनाउँछ त भन्दा फेरि पनि अझै पनि तरलता चाहिँ व्याप्त छ भन्ने चाहिँ देखाइरहेको छ। र अर्को न्युज मैले जोडेँ, आफ्नो अन्तिम मौद्रिक नीति सार्वजनिक गर्ने अन्तिम तयारीमा जुटे गभर्नर, दोष मेटाउन केही लचकता अपनाउन सक्ने भनेको छ। अब यसपटक चाहिँ गभर्नरको अन्तिम मौद्रिक नीति हो। जाँदा जाँदै अहिलेसम्म उनलाई जुन जुन दोषारोपणहरू भएका छन् केही मेटाउने कोसिस गर्छन् र केही राम्रो आउँछ कि भन्ने एक्सपेक्टेसनमा लगानीकर्ताहरू देखिन्छन्। त्यो बजारले सकारात्मक रियाक्सन देखाउनुले पनि त्यो पुष्टि गरिरहेको अवस्था छ। कार्यकाल सकिनु अघि मौद्रिक नीति अर्धवार्षिक समीक्षा गर्ने सार्वजनिक तयारीमा अन्तिम तयारीमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी जुटिरहेको देखिन्छ। अधिकारीले कार्यकालको पछिल्लो समय केही लचिलो मौद्रिक नीति ल्याए तर पनि लगानीकर्ताले उनीप्रति सकारात्मक धारणा बनाउन सकेनन्। यसकारण अहिले उनी कार्यकालको अन्तिम चरणमा गर्ने यो समीक्षामा कुनै ठूलो नीतिगत हस्तक्षेप नगर्ने मनसायमा नभए पनि दोष मेटाउन केही लचकता भने अपनाउन सक्ने देखिएको अवस्था छ। नेपाल राष्ट्र ब्याङ्क मौद्रिक नीति तर्जुमा कार्यविधि 2073 को व्यवस्था अनुसार मौद्रिक नीतिको त्रैमासिक अर्धवार्षिक समीक्षा हरेक त्रैमास समाप्त भएको 45 दिनसम्म सार्वजनिक गरिसक्नुपर्ने व्यवस्था छ। जसअनुसार मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा फागुनको 15 गतेसम्म आउनु पर्यो। आज 12 गते हो, अब 3 दिनभित्र आउनु पर्यो कानुन अनुसार, नियमअनुसार मान्य हो भने चाहिँ। पछिल्लो समीक्षा अनुसार ब्याङ्क ब्याज दरहरू न्यूनतम स्तरमा झरेका छन्, जसले कर्जा प्रवाहलाई सहज बनाएको छ। चालु आवकको 12.5% कर्जा वृद्धिको लक्ष्यमध्ये 6 महिनामा 5.2% प्राप्त भइसकेको छ। तर मुद्रास्फीति नियन्त्रण भने राष्ट्र ब्याङ्कका लागि चुनौतीपूर्ण बन्न सक्छ। चालु मुद्रानीतिले नीतिगत दर 5% राख्ने लक्ष्य लिएको भए पनि पछिल्लो तथ्याङ्कले मुद्रास्फीति अपेक्षाभन्दा माथि गएको देखाउँछ। यसले गर्दा पनि आगामी समीक्षामा राष्ट्र ब्याङ्क केही नीतिगत समायोजन गर्न बाध्य हुन सक्छ भनेको छ। केही न केही पक्कै पनि सुधार हुन सक्ने सम्भाव्यता, पोसिबिलिटी त्यो देखिएको छ भन्ने सन्दर्भमा मैले मौद्रिक नीतिको थोरै प्रसङ्ग चाहिँ जोडेँ।
अब 2-3 दिनभित्र आउने, यो धेरै हाम्रो चासोको विषय छ। त्यसै गरी अब जिज्ञासाहरूतर्फ लागौँ होला है। पुरुषोत्तम सर लभ रियाक्सनको लागि धन्यवाद। तमोर र आरएलएफएलको भनिदिनुहोस् भन्नुहुन्छ। तमोर अहिले खासै घट्न मानिरहेको अवस्था छैन र यो लेभलमा केही अकुमुलेसन चलिरहेको सम्भाव्यता पनि देखिन्छ। यद्यपि एडीमा चाहिँ अझै पनि अकुमुलेसन नदेखिएको होला। एडीमा पनि अब हिजो 2 दिनबाट चाहिँ अकुमुलेसन देखिन थालेछ। सो हजुरले अब चाहिँ यसलाई बिस्तारै बाईको लागि नै हेर्दाखेरि राम्रो होला भन्ने लाग्छ। छ भने मजाले तपाईँले होल्ड गर्ने हो। बोलिन्जरको ब्यान्डको मिड ब्यान्डमा ब्रेकडाउन दिइसकेपछि अलिकति करेक्सन लम्बियो। लगभग लगभग तपाईँको 550 भनेको धेरै नै राम्रो बाई अवस्था, बाई गर्न पाउने चान्स हो। त्यहाँ आउँछ भने चाहिँ तपाईँले मजाले माथि पर्नु भएको छ भने पनि थप्नुहोस्, राख्नुहोस्, फरक पर्छ जस्तो लाग्दैन, राम्रै हुने सम्भावना देखेको छु तमोरमा। 49,79,000 किता हो, 2026मा लकिन खुल्ने फन्डामेन्टली राम्रै कम्पनी हो। एसआइएफसी पनि फाइनेन्समा वाञ्छित सीमाभित्र एनपिएल राख्न सफल कम्पनी हो। यसको करेक्सन बढीमा भइ नै हालेछ भने पनि 550 नै हो। यसको नजिक आइरहँदाखेरि तपाईँले किता जोड्नतर्फ नै ध्यान दिनु होला। माथि पर्नुभएको छ भने पनि कति पो पर्नुभयो होला, यो लास्ट हाईमा होला, त्यो सामान्य कुरा भइहाल्यो। जब जब यो तल तल आउँछ तपाईँ यसमा चाहिँ मजाले अकुमुलेसनमा बस्नुभयो, फरक नपर्ला भन्ने लाग्छ यसमा पनि है। दुईटैलाई तपाईँले अहिले फाइनेन्सबाट र हाइड्रोबाट एउटा एउटा वाच लिस्टको रूपमा बुझ्नुभयो भने फरक परेन। केबिएस 2460 र एमएसएलबी 1440 को बाई छ भन्नुहुन्छ। केबिएसएचको अब एकदम अल्ट्रा लो क्याप होइन, 2460मा किन्नु भएको रहेछ, अहिले 2600मा छ। अब लगभग लगभग तपाईँको 2900 पनि पुग्यो क्यारे एकचोटि त यो होइन। एकदमै लो क्याप भएको कारणले अप्स एन्ड डाउन बढी नै हुने गर्छ यसमा। यदि 2507 भन्दा तलतिर लाग्छ भने एकचोटि अलिक करेक्सन हुनसक्छ लगभग लगभग 2100सम्मको। त्योभन्दा माथि सस्टेन हुँदासम्म आत्तिनु परेन है। एमएसएलबीको कुरा छ, एमएसएलबी ठिकै छ, अब अकुमुलेसन सुरु भइसक्यो, डिस्ट्रिब्युसन खासै देखिएन यसमा पनि, करेक्सन लगभग लगभग सकियो कि भन्न सक्छौँ। 1500भन्दा माथि विथ भोल्युम ब्रेकआउट दिन्छ भने तपाईँले 1600को पहिलो टार्गेट पाउनुहुन्छ। होल्ड नै गर्नुहोस् भन्ने सुझाव रहन्छ मेरो यसमा है। सेन्टिमेन्ट बिग्रिहालेको अवस्था चाहिँ छैन, टेक्निकल्ली पनि त्यस्तो नराम्रो देखिएन, होल्ड नै गर्दा हुन्छ। हजुरको भिडियोको आशामा नै बसिन्छ, हजुरको गाइडलाइन धेरै कुराको गर्नुभएको छ भन्नुहुन्छ सर, धन्यवाद यहाँलाई। इबिसी होल्ड गर्ने कि सेल गर्ने भन्नुभएको छ। टेक्निकल्ली त अब ब्रेकडाउन दियो होइन, यो लोवर हाई बनिसकेपछि एकचोटि बेच्नु पर्थ्यो यो क्यान्डलमा। जस्तो तपाईँको पहिलो कुरा त रेसिस्टेन्समा रिजेक्सन खाइसकेपछि पछि नै बेच्ने हो, त्यो भनेको 669मा रिजेक्सन भएको थियो। त्यसपछि फेरि दोस्रो मौका बेच्ने मौका दियो तपाईँको लोवर हाई फर्मेसन भएर, अनि बोलिङ्गरको मिड ब्यान्डलाई ब्रेक गरेको छ। अब नयाँ इन्ट्रीको लागि चाहिँ निसन्देह रूपमा चाहिँ तपाईँले 600 भन्दा माथिको क्लोजिङ कुर्ने हो होइन, वा तपाईँ सपोर्ट 560तिर आयो भने बाई गर्ने हो। अब यो लेभलसम्म एकपटक आइपुग्छ कि जस्तो पनि छ। अब मार्केट फेरि तीव्र बुलिस भयो भने यही लेभलबाट पनि फर्किन सक्छ। अब चाहिँ बेच्ने भन्दा पनि तपाईँले 560तिर आइहाल्यो भने थप्छु, नत्र होल्ड गर्छु भन्ने प्लानिङमा जाँदा राम्रो होला कि भन्ने लाग्छ मलाई है। ऊर्जा 258को र तमोर त मजाले अझै थप्न मिल्छ भनि नै हालेँ होइन। ऊर्जाको 258मा छ भन्नुहुन्छ। ऊर्जाको पनि अब करेक्सन लगभग सकिन आँट्यो कि जस्तो लाग्छ, 280सम्म पुगेको थियो। उसो त बोलिङ्गरको मिड ब्यान्डलाई तोडेर तलतिर बसेको छ। नयाँ इन्ट्रीको लागि चाहिँ 252 भन्दा माथिको क्लोजिङ कुर्ने हो। अब पुरानो माथि फसेका साथीहरूले 240तिरबाट चाहिँ यो चाहिँ तपाईँको एभरेज गर्न सुरु गर्दा हुन्छ। सस्तो हाइड्रोमा ठिकै राम्रै टाइपको हो यो कम्पनी। यो मार्च आरएच भन्नुहुन्छ 700सम्म आउन सक्छ यो आरएच। अब बोलिन्जरको मिड ब्यान्डमा छ, यहाँ आज चाहिँ टिक्न सकेन यदि भने तपाईँले यो कम्पनीलाई 695देखि 680सम्म झरेको पाउनुहुन्छ। अहिले पछिल्लो हाई बनाएको चाहिँ 777 हो। आज फर्किनु सक्ने सम्भावना पनि छ। आजको दिन चाहिँ कमसेकम प्रतीक्षा गर्दा भइहाल्यो, अबसम्म बेच्नु भएको छैन भने। ग्लोबल हामी ट्याक्स अनलाइन तिर्न साइट नै खुलेन सर, मेरोमा के भएको? सायद ओभर क्राउड भयो होला, आत्तिनु परेन, एक दुई दिनमा फेरि विचार गर्दा भइहाल्यो। केबिएल 212, डिएसपिएल 345को छ भन्नुहुन्छ। केबिएल त अब यो लेभलमा के बेच्नुहोस् भनौँ मैले, होइन, राख्नुहोस् नै भन्छु यो लेभलमा चाहिँ। त्यसपछि अर्को भन्नुभएको छ यहाँले डिएचपिएल भन्नुहुन्छ। दिव्येश्वरीमा भने करेक्सन अझै जारी छ, लगभग एकचोटि 323सम्म आउन सक्ने सम्भावना प्रबल देखियो है। नमस्कार, सिएलआई कतिमा किन्ने होला? 700मा आयो भने किन्ने। सिएलआई फेरि पनि 742 छ। कि भने तपाईँले अब यो 763लाई ब्रेकआउट गर्यो भने किन्ने। बोलिन्जरको मिड ब्यान्डलाई तोडको सपोर्टमा अर्को बाई जोन हुन्छ 735, त्यसपछि अर्को बाई जोन हुन्छ हजुरको लागि 718-19तिर। आरएनएलाई र तमोर भन्नुहुन्छ। आरएनएलाई बुलिस नै छ अहिलेसम्म होइन, 600मा वाचमा राखेको हो मैले आरएनएलाई, अहिले लगभग 700 पुग्न आँटेको छ, रेसिस्टेन्स एरिया सामना गर्दैछ। अब मैले चाहिँ 600 नपुग्दासम्म आत्तिनु परेन, राम्रै बाई देखिएको छ भन्न चाहेँ, होल्ड गर्दा होला। सर नमस्कार, आज प्यानिक भएर सुरुमा सेल गरियो बट पछि बढ्यो, अनि सर अडलटमा सेयर राख्दा कहिले पनि सेल हुँदैन, के गर्नु होला? 10 किताबभन्दा तलको सेयर तपाईँ अडलटबाट बेच्न सकिरहनु भएको छैन भने चाहिँ पहिला त्यही कम्पनी जुन तपाईँसँग छ त्यसको 10 किता किन्नुहोस्। मानौँ तपाईँसँग 5 छ, अरू 10 किता किनिदिनुहोस्, त्यसपछि खातामा आउँछ 15 किता एकैचोटि बेचिदिनुहोस्। सुझाव त्यही हो तपाईँलाई। माइक्रोमा सर्ट टर्मको लागि भनिदिनुहोस् भन्नुहुन्छ। माइक्रोमा मैले पहिला अलिकति आरम्भ चौधारी बनाएको थिएँ होइन, अझै पनि जोखिम लिनेहरूले स्टपलस सेट गरेर जान मिल्छ। स्टपलस अबको 1232 मुनिको क्लोज हुन्छ भने 1230 भन्दा तल क्लोज हुन्छ भने स्टपलस गर्ने हिसाबले 1345 को पहिलो टार्गेट लिएर जान मिल्छ। अर्को यो कम्पनी पनि तपाईँले हेर्न सक्नुहुन्छ, नाडिप लघुवित्त भन्ने छ एउटा, बोलिन्जरको मिड ब्यान्डमा सपोर्टमा आइपुग्यो, 14,57,000 किता मात्रै सप्लाई हो, यो हजारको नजिक छ। फन्डामेन्टल त्यति राम्रो होइन, जस्ट फर ट्रेड यो कम्पनी पनि हेर्न सक्नुहुन्छ। अर्को त्यस्तै सप्लाई कम भएकोबाट समता छ, हिजो पनि बोलिन्जरको मिड ब्यान्डलाई टच गरेर फर्कियो। यसको रेसिस्टेन्स लगभग 950 मा छ, त्यो तोडियो भने चाहिँ यसले लगभग तपाईँको 1100 सम्मको टार्गेट तपाईँलाई दिन सक्छ है। समता घरेलु लघुवित्तले पनि 1100 जतिको टार्गेट हिट गर्न सक्ने सम्भावना देखियो। सो हजुरले चाहिँ यो किन दिएको भन्दा यसको पनि 17,97,000 मात्रै हो सप्लाई, सप्लाई कम भएको आधारमा दिएको भनेर बुझ्नुहोस् है त। एसएसपिसी इपिएल सिकेएचएलको टार्गेट सर भन्नुहुन्छ। एसएचपिसीको कुरा गर्दाखेरि अब अहिले त साइडवेजमा छ, अकुमुलेसन जोनमा छ। टार्गेटको कुरा गर्दा अब तपाईँले यसमा राम्रो टार्गेट सेट गर्ने भनेको जब यसले 530लाई तोड्छ अनि हो त्यो, त्यसपछिको यसको टार्गेट भनेको निसन्देह रूपमा कहाँ पुग्छ, 600को टार्गेट 100 पोइन्ट आउन सक्ने सम्भावना छ। एभरेस्ट पनि अब अकुमुलेसन फेजमा छ, यसको मोमेन्टम आउनको लागि यसले लगभग 620लाई भोल्युमसहित ब्रेकआउट दिनु पर्यो, त्यसपछि पहिलो टार्गेट 640, दोस्रो 680 हुन्छ। त्यसै गरी स्वास्थ्य अवस्था कस्तो हुँदैछ हजुरको, आफ्नो पनि ख्याल गर्नुहोला भन्नुभएको छ, धन्यवाद। म ठिक हुँदैछु सर। मान्डु र बिएफसी अब के गर्न सकिन्छ भन्नुहुन्छ।
बेस्ट फाइनेन्सको कुरा गर्दाखेरि अलिकति करेक्सनमा देखियो होइन। अब बोलिन्जरको मिड ब्यान्डलाई सपोर्ट मान्ने हो भने चाहिँ सपोर्टमा आयो। Let's see, आज हेरौँ। बाइचान्स तपाईँ यसमा पनि थामिएन भने तपाईँ यो कम्पनी यदि 585सम्म झरि नै हाल्यो भने त्यहाँ चाहिँ नडराइकन थप्न सक्नुहुन्छ हजुरले है। अब नयाँ रिस्क लिनेहरूको लागि पनि यो सपोर्टमा आइपुग्यो बेस्ट फाइनेन्स। टार्गेट पहिलो चाहिँ 745 होल्ड गर्दा हुन्छ। बेस्ट फाइनेन्सको कुरा गर्दा त्यही नै भयो है। मान्डुको कुरा छ, मान्डुमा अब बाढीले अलिकति क्षति पुर्याएसँगै यसमा अलिकति कम चाम देखिएको छ है। मान्डुमा चाहिँ आकर्षण न्यून भएको छ, अझै सेटअप त्यति राम्रो बनिहालेको अवस्था छैन है। 900 885सम्म झर्न सक्छ यो। 13,64,000 किता हो यसको। अलिक प्यासिभ छ यो, लामो समयदेखि साइडवेज छ। यसको र्याली आउनको लागि यसले लगभग लगभग तपाईँको 1025लाई ब्रेकआउट दिनैपर्छ। सिएचएल 474को डब्लुएससी हिजो भोल्युम सहित इन्क्रिज भएको छ होइन, होल्ड गर्नुहोस् न। सिएचएलमा हिजो राम्रो मुभ देखियो, भोल्युम सहित इन्क्रिज बढेको छ र यहाँ एकुमुलेसन देखियो र ब्रेकआउटको सम्भावना 566, त्यो भयो भने चाहिँ 600सम्म यसले यात्रा दिन सक्छ, 600देखि 663सम्म है। होल्ड गर्नुहोस् न आजको दिन कमसेकम। साथीहरूले हाइड्रोबाट एउटा वाच भन्नुहुन्थ्यो, एउटा यो पनि अब एउटा राम्रो सपोर्टमा आएको जानकारी गराएँ है मैले। तमोर त छँदैछ हाम्रो वाच लिस्ट होइन। त्यसपछि एउटा वरुण पनि अब फर्किन सक्ने सम्भावना देखियो, 468मा छ, हिजो लगभग 450को नजिक पनि आइपुगेको रहेछ। 440 बढीमा झर्ने ठाउँ हो, रिस्क कम देखियो, 20 रुपियाँको रिस्क देखियो। कमसेकम तपाईँको 500 पुग्यो, 522 20 पुग्यो भने पनि 50 रुपियाँको गेन देखियो। भनेपछि रिस्क रिवार्ड रेसियोमा रिस्कभन्दा रिवार्ड बढी देखियो। तपाईँले वरुणलाई पनि हेर्न सक्नुहुन्छ। एफएमडिबिएल 756को डब्लुएससी छ, सेलर होल्ड भन्नुहुन्छ। यसमा पनि अपरेटरहरूले बेला बेलामा अपरेट गर्ने गरेका छन् होइन, र करेक्सन लगभग सकाए जस्तो छ 773सम्म। अबको टार्गेट 921 हुन्छ, होल्ड गर्नुहोस् भन्ने सुझाव रहन्छ। रावा 890, रावा 900 एकचोटि प्रफिट बुक गर्दा होला कि जस्तो लाग्यो रावामा है, थोरै करेक्सन खोजिरहेको देखिन्छ, त्यस कारणले भएकोहरूले एकचोटि रावामा प्रफिट बुक गर्दा हुन्छ। आइएलआईलाई सिएचएल बाई पोइन्ट भन्नुहुन्छ, सिएचएलको कुरा मैले गरिहालेँ। आइएलआईको कुरा गर्दाखेरि अब यो ब्रेकआउटको सम्भावना छ, भइहालेको अवस्था होइन। 528को ब्रेकआउट पछि पनि जान सकियो, नत्र भने तपाईँले 500को नजिक 508, 597 यतै कतै आउँदाखेरि किताहरू मजाले जोड्न सक्नुहुन्छ। सरी चलाक लगानीकर्ताले झोले लगानीकर्ताहरूलाई टोपी लगाए भन्नुहुन्छ, ठिकै छ। जिएमएफबिएस 1870को बाई छ, भनिदिनुहोस् न के गर्दा ठिक होला भन्नुभएको छ। होल्ड गर्नुहोस् न, फर्किँदैछ है, होल्ड गर्दा राम्रो होला। यसले 1962लाई ब्रेकआउट दियो भने 2200 टार्गेट हुन्छ। डिडिबिएल समता र आरम्भ चौतारी भन्नुहुन्छ, समता र आरम्भ हेरिहाल्यो, होल्ड गर्नुहोस्। डिडिबिएल पनि अब करेक्सन भएको छ, 766सम्म आयो भने फेरि किन्ने, नत्र होल्ड गर्नुहोस् न। यो लेभलमा त के बेच्नु डिडिबिएललाई होइन, राम्रो कम्पनी हो इन्भेस्टमेन्टको लागि। पिएमएलआई जिसिएल सर्वोत्तम, पिएमएलआई होल्ड गर्नुहोस्, ब्रेकआउटको सम्भावना बढी छ, यहाँबाट ब्रेकआउट हुन्छ यदि 700 भने तपाईँले सिधा टार्गेट 640को पहिलो पाउनुहुनेछ, होल्ड गर्नुहोस्। दुई दिन राम्रो भोल्युम आएको छ, केही राम्रै हुन खोजेको कि जस्तो देखियो। जिसिएल सर्वोत्तम होल्ड गरौँ। सिजन एसआरएलआई जिएफएल सस्तोमा अलिक कमै सप्लाई भएको मध्येको एउटा ब्याङ्कको 7,24,000 किता छ, मिल्छ बाई गर्न यो लेभल।
एकदम सस्तो भएको थियो होइन, एचआरएललाई एकदमै सस्तो भएको थियो। त्यसपछि यहाँ एउटा राम्रो मुभ देखियो, भोल्युम सेट इन्क्रिज भइरहेछ। इन्टरडे लो बेसिसमा 440तिर आउँछ भने अझ किन्न थप्न राख्न मिल्छ। यसको टार्गेट 500 को हो। जिएफएल पनि पछिल्लो समय माथि नै सस्टेन भएको छ, होल्ड गर्नुहोस्। पहिलो टार्गेट 723 हुन्छ। मुक्तिनाथ 1 लाखको छ, न प्रफिट छ न लस छ, धेरै दिन भयो राखेको, यसलाई कुनै अर्को स्टकमा सेभ गर्दा हुन्छ कि? यो इन्भेस्टमेन्टको लागि हो सर, यसमा त्यति छिटो मोमेन्टम देखिँदैन होइन। सानो सानो मुभ आयो भने पनि सेल आइहाल्छ, किनभने सप्लाई बढी छ, 3 करोड 45 लाख किता होइन। अब 372मा यो बेच्ने बेला त होइन, पक्कै पनि किन्ने बेला हो, अकुमुलेसन गर्ने बेला हो, तर पनि अब यसमा आकर्षण छैन लगानीकर्ताको, त्यस कारणले साइडवेजमा छ। तपाईँ ट्रेडर हो भने चाहिँ यसमा नबस्नुहोस् भन्छु, इन्भेस्टर हो भने बेस्ट बाई गर्ने बेला हो। भोलिको लागि best buy for short term trade 3वटा stock भन्नुभएको छ। नाडिप एउटा, वरुण अर्को, तमर अर्को, ल 3वटा हजुरलाई है। आज डराएर एचआरडीसी लसमै बेचियो, तर बेचिसक्दा बढ्न थाल्यो, बजार बुझ्न आएन, के गर्नु सर? मेरो सुझाव चाहिँ के हो भने कहिल्यै पनि एक्साइटेड भएर 11देखि 12मा आत्तिएर नबेच्नुहोस्। घट्ने नै हो भने पनि फेरि एकचोटि बाउन्स भएर बल्ल घट्छ बजार इन्टरडेमा होइन। त्यस कारणले अझ फर्स्ट 5 मिनटमा त बेच्दै नबेच्ने मेरो सुझाव चाहिँ त्यो हो, आत्तिनु हुँदैन। कुनै ब्याड न्युज छ भने पनि एकछिन बजारलाई चाहिँ कि सुरुमै तपाईँले नघट्दै बेच्नु सक्नु पर्यो होइन, कि भने चाहिँ तपाईँ एकछिन वेट गरेर अप एन्ड डाउन हुँदाखेरि त्यसको मोमेन्टम हेरेर मात्रै बेच्नु पर्यो। सिएलआईको टार्गेट भन्नुहुन्छ, अहिले थोरै करेक्सनमा छ। सिएलआई अघि मैले भनिसकेँ। एमडिबीको पालो कहिले आउला? एमडिबी है अर्को बाई गर्ने वाचलिस्ट एमडिबी बुझ्नुहोस्, किनभने करेक्सन भयो, बोलिन्जरको मिड ब्यान्डमा ट्याक्कै सपोर्ट लिन आइपुग्यो। आजको वाचलिस्टमा विकास ब्याङ्कबाट यो बन्छ है। अब यहाँ बाई गर्ने लगभग तपाईँको 690 देखि अब आजको इन्ट्राडे लो भनौँ न 720 सम्म, त्यसपछि टार्गेट पहिलो हुन्छ 764। आफ्टर that तपाईँले यसमा राम्रो मुभमेन्ट पाउनुहुन्छ। यसपटक यहाँबाट फर्केर ब्रेकआउट दियो भने एमडिबीमा सरप्राइज गर्ने तरिकाको मूल्य बढोत्तरी हुनसक्छ है। सेलिङ पोइन्ट अफ एचआरएल भन्नुहुन्छ। एचआरएलले यसपटक अल टाइम हाई बनाउँछ सर मेरो विचारमा है। तगडा तरिकाले बढ्दैछ। 1060मा केही सेलिङ आउला, तर सामान्यतया रिजेक्सन खाएर फेरि यसलाई ब्रेकआउट गर्दै नयाँ हाई बनाउने सम्भावना बढी देखिरहेको छु मैले। यो महाराज के गर्दा हुन्छ भन्नुहुन्छ, मैले भनिसकेँ। सिएलआई किन सेलिङ आयो भन्नुहुन्छ। Sell at the good news भयो, गुड न्युजमा मान्छेहरूले बेचिदिए भनेर बुझ्नु पर्यो। सिटी र जेएफएल के गर्दा होला भन्नुहुन्छ। सिटीको कुरा गर्दाखेरि तपाईँको अब फेरि स्टपलस सेट गरेर बाई गर्न मिल्ने जोनमा आएको छ है। 900 भनेपछि तपाईँले लगभग लगभग यसको 870 भन्दा तल लाग्छ भने स्टपलस गर्छु भन्ने हिसाबले 870 देखि 920 सम्म चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ। यसलाई सिटी होल्ड गर्दा हुन्छ अहिले। जेएफएल भन्नुहुन्छ। जेएफएल जानकी फाइनेन्सको कुरा गर्दाखेरि केही साइडवेज बस्ने सम्भावना छ है। यहाँनिर फाइनेन्समा मुभ नआउँदासम्म यो मात्रै बढ्न सम्भव मैले देख्दिनँ अहिले। अब एकदम ट्रेडरहरू जहाँसम्म लाग्छ यहाँ बेचिसकेका छन्, फेरि एउटा मोमेन्टमको प्रतीक्षा रहने भयो कि यहाँनिर अलिकति साइड बस्छ कि जस्तो देखिएको छ। सो हजुरलाई घाटा छैन भने एकचोटि बेचेर अर्कोतिर ट्रेड गरेर पनि आउनुभयो हुन्छ जस्तो लाग्यो जेएफएलमा। एचआरएल एमडिबीको भनिदिनुहोस् भन्नुहुन्छ, दुइटै भनिसकेँ, होल्ड गर्ने हो अहिलेलाई। युएनएचपिएल भन्नुहुन्छ।
युएनएसपिएलको ब्रेकडाउन भएको छ होइन, अहिले एकचोटि प्रफिट बुक गर्दा हुन्छ। डिस्ट्रिब्युसन देखियो, अलिकति करेक्सन होला कि जस्तो देखियो। अब यसले सपोर्टलाई ब्रेकडाउन दिएको छ, 338मा आइपुग्यो होइन। लगभग लगभग 320तिर आयो भने बाई गर्न सकिन्छ, 320देखि 302सम्म झर्न सक्ने ठाउँ चाहिँ देखियो है। जिसिआर र जिएचएलको हेरिदिनुहोस् भन्नुहुन्छ। जिसिआरको त मैले भनि नै सकेँ, अहिले होल्ड गर्नुहोस् न, भोल्युम चाहिँ बढाएको छ। यसपटकको ब्रेकआउट दिन्छ कि 528लाई ब्रेकआउट दियो भने तपाईँले सिधा 600को टार्गेट पाउनुहुन्छ यसमा है, 600देखि 640। जिएचएल घलेन्दीमा विथ भोल्युम इन्क्रिज, नयाँ रिस्क पनि लिन मिल्छ स्टपलस सेट गरेर। 226को स्टपलस, थोरै रिजेक्सन हुनसक्छ 250मा, त्यसलाई ब्रेकआउट दियो भने तपाईँले सिधा 280को टार्गेट पाउनुहुन्छ। हाइड्रोको सर्ट टर्म ट्रेडिङ स्टक मैले भनिदिइसकेँ। जिएफएलको बाई पोइन्ट भन्नुहुन्छ, 650मै हो यसको बाई पोइन्ट पहिलो यही नै हो, त्यसपछि 600 अर्को सेकेन्ड बाई पोइन्ट है। वा तपाईँ ब्रेकआउटमा पनि जान सक्नुभयो, यदि 680लाई ब्रेकआउट दिन्छ भने पनि हामी जान सक्छौँ। यसको पहिलो टार्गेट 723 हुन्छ, अहिले बाई जोनमै छ भनेर बुझ्नुभयो हुन्छ यसलाई। एमइएचएल, आरएलएफएल र एसएचइएलको भन्नुहुन्छ। एमइएचएल त एकचोटि सेल गर्नुहोस् भनेर हिजो पनि मैले फेरि पनि हिजो पनि इन्ट्राडे आइमा बेचिदिएको भए हुन्थ्यो। अब यसले 600मा सपोर्ट लिइरहेको छ, तर मैले यतिको कम्पनी योभन्दा राम्रो कम्पनी सप्लाई सपोर्टमा आइसकेको देखाएको छु, त्यस कारणले यसलाई बेचेर त्यतातिर लाग्दा पनि भयो। होइन भने बोलिङ्गरको मिड ब्यान्डलाई सपोर्ट मान्यो भनेपछि केही समय होल्ड गर्दा पनि भयो होइन। If I were I will sell है, मैले चाहिँ बेचिदिन्छु। यस्तो भएपछि एउटा मुभ आउन सक्छ 682सम्म फेरि पनि। आरएलएफएलमा अब प्लेयरहरू छन् जस्तो जस्तो पनि देखिन्छ, एक्टिभिटिज हेर्दाखेरि फर्किएको छ। यसमा चाहिँ तपाईँसँग भएको किताहरू अहिले होल्ड नै गर्नु न, जबसम्म 629 भन्दा माथि सस्टेज छ। एसएनएललाई जबसम्म बढिरहन्छ होल्ड गर्नुहोस्, रेड क्यान्डल बनेपछि बेच्नुपर्छ एकचोटि। ए अल टाइम हाईमा छ, भोल्युम सेट इन्क्रिज छ, करेक्सन हुन थाल्यो भने चाहिँ प्रफिट बुक गर्नु होला। अप्पर लोरे र तमोर कुन बेस्ट भन्नुहुन्छ? निसन्देह तमोर बेस्ट। एलएचसीको के छ अवस्था अहिले हेरौँ त, 545सम्म आउला है। तमोर त फन्डामेन्टल राम्रो छ नि त, त्यो भएर मैले भने। यो चाहिँ अलिकति सप्लाई यसको 20 लाखको पेरिफेरीमा छ क्यारे, 585 भनेपछि लगभग लगभग 540सम्म आयो भने ट्रेडको लागि जान सक्नुहुन्छ। सिएफसिएल होल्ड गर्नुहोस् न, फर्किन खोजिरहेछ होइन। ल फेरि पनि एकचोटि 700 पुग्न सक्छ यो। जिसिएलको कुरा गरिहाल्यो। सिटिजन लाइफ इन्सुरेन्स के गर्दा हुन्छ भनिसकेँ मैले होइन। सिकेएचएलको बेस्ट बाई पोइन्ट भन्नुहुन्छ एन्ड टमोर 500 बाई गरियो भन्नुहुन्छ। ओके छ। सिकेएचएलको ब्रेकडाउन भएको छ होइन, डिस्ट्रिब्युसन देखिएको छ, वेट गर्नु न एक दुई दिन अझै पनि है। पहिलो सपोर्ट 779मा छ, 760 आयो भने चाहिँ हामी मजाले बाई गर्न सक्छौँ। 760 बेस्ट बाई जोन। अब आउँछ नै भन्ने पनि हुँदैन, सप्लाई कम भएको स्टक हो। Let's see है, डिस्ट्रिब्युसन चाहिँ चलिरहेको छ यसमा। माइक्रो फाइनेन्समा सर्ट टर्मको लागि कुन बाई गर्दा हुन्छ भन्नुहुन्छ। माइक्रोको पनि मैले दिइसकेँ होइन स्टक। एनएफएसको प्लिज भन्नुहुन्छ। फाइनेन्समा अब चाम अलिक कमजोर छ, आउला एक दुई दिनमा, होल्ड गर्नु न अझै।
युएसएलबी र युएनएलबी उन्नति सहकार्य 7,41,000, 1993को टार्गेट राख्नुहोस् यसमा है। अनि युएसएलबी भयो, अर्को के भन्नुभएको छ, युएनएलबी पनि भन्नुहुन्छ, 2600मा छ, राम्रै छ। युनिक नेपाल लघुवित्त होल्ड गर्नुहोस् भन्छु मैले अहिले यसलाई है। 2500तिर आयो भने केही जोखिम लिन पनि मिल्ला। अरू सब ठिक छ, एनपिएल मात्रै अलिकति बढियो यसको चाहिँ है, अरू त ठिकै छ। यो चिल्लो हाई 3200सम्म पुगेको रहेछ। यति गरौँ होला आजलाई। Congratulations on 20K crossed YouTube subscriber. I have been following since 5K, amazing growth. Wish you 100K soon, sir भन्नुहुन्छ। Thank you so much Krishna sir, Krishna blogs बनाउनुहुन्छ होला हजुरले पनि जस्तो लाग्यो। यहाँको पनि ब्लग्स चाहिँ राम्रो बनोस् भन्ने शुभकामना पनि दिएँ। बजारको प्राविधिक पक्षको सन्दर्भमा त मैले हिजो पनि कुरा गरिसकेको छु, त्यही पनि थोरै जोडिहालौँ। टेक्निकल्ली बजार कस्तो देखिरहेको छ, अब अहिलेको सम्भाव्यता कुनमा छ भन्ने सन्दर्भमा चाहिँ मैले कुरा गर्दाखेरि अब सम्भावना इन्डिभिजुअल स्टकतिरै अब फोकस गर्नुपर्ने भयो, इन्डेक्सभन्दा पनि कुनै सेक्टरभन्दा पनि होइन, किन भन्दा हरेक सेक्टरमा इन्डिभिजुअल स्टकहरू चलिरहेछन्। यस्तो राम्रो ट्रेन्ड लाइनमा बजार हिँडिरहेछ। हेर्नुहोस् त, हिजो त्यत्रो सेलिङ आउँदाखेरि पनि यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरेको थियो। अस्ति जब मैले ग्रेलिस सम्बन्धी भिडियो बनाएको थिएँ, हामीले जेसुकै भए पनि प्राविधिक कुरा पछ्याउने हो भने चाहिँ फरक पर्दैन। ब्रेकडाउन भयो भने चाहिँ हामी इन्टरडेमा होइन क्लोजिङ बेसिसमा 2700 मुनि क्लोज हुन्छ, 2720 मुनि क्लोज हुन्छ भने 30% र यो ट्रेन्ड लाइन पनि भत्केर तल क्लोज हुन्छ भने 50% बेच्नुपर्छ भनेको थिएँ। र त्यो दुवै सिचुएसन चाहिँ आएन, उल्टो भोल्युमसहित हिजोको दिनमा चाहिँ अन्तिममा तानिएको कारणले भोल्युमसहित बढ्यो भनौँ, नत्र सुरुमा सेलिङ चाहिँ आएकै हो, केही सेलिङ चाहिँ गरेका हुन्, फियर देखियो। अब रेसिस्टेन्सको सामना चाहिँ गर्छ लगभग तपाईँको 2800 2770देखि 2800को बिचमा राम्रै रेसिस्टेन्स छ। मौद्रिक नीतिभन्दा अगाडि त्यो तोड्न अलिक गाह्रो पर्छ कि जस्तो लागेको छ। मौद्रिक नीतिपछि समथिङ गुड आयो भने त्यो तोडेर 2900देखि 3000सम्म राम्रै र्याली जान सक्छ र त्यो बेला चाहिँ तपाईँले केही राम्रै प्रफिट बुकिङ पनि गर्नुपर्छ। अनि करेक्सन भएर फेरि 2700 2800 आएर अनि केही समय साइडवेज हुँदै बजारले फेरि माथिल्लो यात्रा तय गर्ला भन्ने लाग्छ मलाई। र मौद्रिक नीतिमा सोचे जस्तो आएन भने त्योभन्दा अगाडि जति बढ्छ बढ्छ अनि एउटा करेक्सन हुन सक्ने सम्भावना रहन्छ। यो दुवै एङ्गलबाट हेर्नु होला। मौद्रिक नीतिमा हामीले ख्याल गर्नुपर्ने चारवटा कुरा छ भनेको छु। जोखिम भार, लघुवित्तमाथि लगाइएको लिमिटेसन, त्यसपछि हजुरको व्यक्तिगत लगानीकर्ता मतलब व्यक्तिगत तर्फको लोनको सीमा होइन, त्यसपछि ब्याङ्कहरूलाई सर्ट टर्म लगानी गर्न दिन्छ कि दिँदैन, यी चारवटा कुरा हामीले विचार गर्नुपर्नेछ है। समीक्षामा यी कुराहरूलाई कसरी सम्बोधन गरिन्छ भन्ने नै महत्त्वपूर्ण कुरा हो। हस् त, अब आजको लागि यति गरेँ। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ समय।